ओहो कुल boy, hello.
ओ नमस्ते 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 नमस्ते।
Hello brother, hello Kul boy brother, के छ खबर?
सन्चै छु। कहाँ हो गणेश दाइ, कहाँ हो? बाहिर अहिले घाममा, म एनएस माथि
अनि अहिले त पुरै यो सालझन्डीको चोरमा हो ब्रदर।
लालझन्डीमा हो।
के छ हाल खबर?
ए सन्चै छु, सन्चै छु।
ल मैले
यहाँ सबैजना आएर कुल बोयलाई जोड कुल बोयलाई जोड भन्नुभयो, अनि ठ्याक्कै तपाईँले पनि एक्सेप्ट गरिदिनु भयो, खुसी
फलो ब्याक दिएँ है कुल बोय हजुरलाई, मलाई चिन्नुहुन्छ?
चिन्छु त।
लाग्यो। दाइ एकजनालाई जोडौँ न, चारजना खेलौँ।
हजुर ए हजुर हजुर
गणेश दाई,
हजुर
हजुर
हाम्रो शिव दाई र के अरे हाम्रो माइला दाई र म चाहिँ खेल्छौँ कि बरु यसो गफ।
हुन्छ ल। यसो गणेशजी हजुर जानुहोस् त, हामी दुइटा खेल्छौँ यसो।
चारजना खेलौँ न दाइ यार, एउटा खेलौँ के कुलबोयसँग म पनि फर्स्ट जोडिएको के।
गणेश भाइ
चारजना खेलौँ एक गेम, त्यसै तपाईँहरू दुईजना खेल्नु हुँदैन कुल बोय ब्रदर।
उहाँ कुलले मसित खेल्न खोज्नुहुन्छ क्या यसो, पछि जोडिउँला फेरि।
त्यही त गणेशजी चाहिँ एकछिन पछि जोडौँ न, यसो गफ गणेश।
एकछिन पछि जोडिन, कुलजीसित यसो खेल्छौँ कि अहिले।
अँ
बरु सपोर्टमा आउनुहोस्।
एक गेम चारजना हानिदिउँ न त, के छ र?
माइला दाई,
अनि हजुर
होइन उहाँ मसित खेल्न खोज्नुहुन्छ, हामी दुई भाइ पहिलोचोटि जोडिएका हौँ, यसो खेल्छौँ, तपाईँ बरु सपोर्टमा आउनुहोस्, पछि जोडिउँला क्या हामी, है त गणेशजी।
सपोर्टमा आउनुहोस् भन्नुहुन्छ, के भनौँ म अब। मलाई चाहिँ आज चारजना कुल बोयसँग खेलौँ एउटा गेम चारजना भन्ने मन लागिरहेको थियो कि रे। तपाईँको विचार के भनौँ म, होइन तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु।
के गर्ने कुल भाइ,
गणेश दाई ब्याड नहुनु कि पछि त हजुर र म हामी पनि जोड्नु, म माइला दाईसँग गफसप गर्न।
मसित खेल्न खोज्नु हो क्या, त्यही भएर भनेको गणेशजी, बुझ्नुहोस् न कुरा।
गफसप गर्न।
ए ल ल ल, ओके ओके, ल खेल्नु ल ल।
ल ल हुन्छ ल,
ल माइला दाई, मैले फलो ब्याक गरेँ ल हजुरलाई।
हस् हस् ल साथी भइसकियो हामी।
ल
ल एकदम नाम सुनेको छु तपाईँको होइन।
मलाई पनि फलो ब्याक दिनु ल कुल बोय ब्रो।
ल ल ल
ल हुन्छ।
म कुलबाईलाई सकिन्न र सक्नलाई जित्न, अब त्यही पनि खेलौँ चाहिँ नपरौँ, हार भए पनि होइन।
हजुर होइन, त्यस्तो होइन कि म आज फर्स्ट कति महिना 10 महिनापछि लाइभ आएको छु।
हजुर ल गणेश भाइ यसो जानुहोस्, हामी खेल्छौँ कि।
ल ल दाइ म गएँ ल, मैले जोडिदिएँ कुल बोयसँग, तपाईँलाई चिनजान गराउने मौका गराइदिएँ। ल ठिकै छ, तपाईँहरू खेल्नु केही भएन।
ल धन्यवाद।
म चारजना खेलौँ जस्तो लागिरहेको थियो कि र अब के गर्ने, ठिकै छ, केही छैन।
ल ल ल
ओके ल, तपाईँहरू ह्याप्पी रहनु, केही छैन।
लाइन नम्बर
पछि जोड्नुहुन्छ अरे क्या तपाईँलाई?
मलाई फलो ब्याकै आएन कुल बोयको, अनि कसरी जोड्नु त भने?
ल
अहिले त मैले ऱ्याङ्किङबाट हेरेर जोडिदिएँ। हो
फलो ब्याक गर्नुहुन्छ,
गरिसकेँ त, मैले गरिसकेँ त,
गर्नुभयो?
गरिसक्नु।
हेर्नु त।
ल
ल फ्रेन्ड भयो कि नै है, म हेर्छु ल।
ल
ल
ल thank you so much brother. ल ल तपाईँ दुईजना खेल्नु केही छैन, ओके नो
ल ल हुन्छ ल ल हस्
ल लाल झन्डी
प्रब्लम। ल ठिक छ दाइ, म जोडाइदिएको छु, चिल गर्नु ल दुईजना।
ओके। होइन हामी पहिले चिनिएका छौँ, चिन्नलाई चाहिँ बिचमा चाहिँ त्यो आइडी मात्रै हुनु भएको, एक दोस्रोलाई चिन्छौँ हामी। ल
चिन्नुहुन्छ कुल बोयलाई?
चिन्न चिन्ने जमाना चाहिँ सायद हामी जोडिया पनि छौँ क्या पहिले कोरोना कालमा,
कहाँ कालमा?
कोरोनाको टाइममा कि
कोरोना कालमा कहाँ जोडिनु, टिकटकै चलाउँथेन कोरोना कालमा।
हो र तपाईँ चलाउनु थियो होइन? ए ल के गणेश भाइ यहाँ अरू जोडिसके क्या, यसो हट्नुहोस् क्या, तपाईँ कस्तो जिद्दी गरेको यहाँ,
होइन म त काटिदिइरहेको छु त दाइ,
हजुरहरूको
तपाईँको देखाइरहेको छ यहाँ।
म यहाँ काट्दैछु क्या, डिक्लाइन गर्दैछु, रोक्नु न। यहाँ मोबाइल ह्याङ त हुन्छ नि कति बेला तातेर, तपाईँले काट्न पनि मिल्छ क्या मलाई दाइ।
तपाईँलाई मिल्दैन, हामीले काट्नु
मलाई डिक्लाइन गर्नु त तपाईँको,
यहाँबाट हुँदैन डिक्लाइन।
रोक्नु है, म यहाँबाट डिक्लाइन गर्छु म।
लाइन नम्बर
कस्तो डिक्लाइन।
हजुर
कहाँ हो र हजुरको घर चाहिँ नेपालमा?
मेरो
हजुर
मेरो
हजुर।
हजुर मलाई भन्नु ए मेरो गुल्मी हो,
ए गुल्मी हो?
गुल्मी हो, अहिले बुटोलतिर छौँ हामी।
ए बुटोल चाहिँ कतातिर त? बुटोल त मेरो
बुटोल तपाईँको मणिग्राम।
ए मणिग्राम हो।
हजुर
म शङ्करनगरतिर हो।
ए शङ्खनगर हो। ल हेर छिमेकी जो रहेछन् र नजिकै।
त्यही भएर त भाइ मिले त, त्यही भएर त यस्तो कोल्याब भइरहेको छ त्यहाँ, त्यही भएर त भाइ होइन र?
त्यही त नि, त्यही त नि, त्यही त नि। अनि हजुर यो टिकटक बन्द नेपालले बन्द गरेको बेलामा हजुर खेल्नु भइन्छ होइन कुनै पनि गेम?
होइन, म त्यति बेलामा म लाइभै आएन, मतलब त्यस्तो मेरोमा चल्दै थियो, त्यस्तै आउन पनि मिल्थेन होला सायद म होइन,
ठिक गर्नु, त्यही त।
त्यही भएर चाहिँ। अनि अहिले खुलेपछि चाहिँ आएको भनौँ न। अनि यहाँ चाहिँ सबजनाले च्याटभरि माइला दाई माइला दाई माइला दाई भन्न थाल्यो कि माइला दाई, अनि माइला दाईले किनकि प्रख्यात हुनुहुँदो रहेछ यहाँ, चाहिनु पऱ्यो सबजनाले यहाँ कराएर, यहाँ सबजनाले चाहिनु पऱ्यो यहाँ सबैले भने चाहिँ अनि मैले चाहिँ अब जोइन गराउनु पऱ्यो भनेर।
होइन यहाँ पनि त्यही सबैले यहाँ कोलवाई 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 लेखिरह्यो। अझ बिउलेसम्म चाहिनु पऱ्यो, उहाँ कोलवाईसम्म जानुहोस् है, आज गएर उहाँ भेट गर्नुपर्छ, गेस्टमा बस्नुपर्छ भनेर भन्नु। बिउलाई चिन्नुहुन्छ नि?
बिउलाई चिन्छु म।
बिउले पनि भनिराखेको थियो।
त्यही त।
त्यही त ठिकै छ। अब हामी टिकटकमा चाहिँ अब यो एक दोस्रो सबै होस्टहरू जोडिने हो होइन, रमाइलो गर्ने। अब मेरो पनि त्यही डान्स हो चाहिँ, मेरो चाहिँ एउटा कन्टेन्ट भनेको मेन होइन, डान्सबाट मैले रमाइलो गराउँछु। बाँकी अब भोइसहरू पनि रेकर्ड गरेर हाल्छन् कता कतै।
होइन, मैले हेरेको छु त, तपाईँको टिकटक हेरेको छु मैले, नहेरेको होइन।
हजुर, त्यही त।
त्यो खाना पकाएको चाहिँ हेरेको थिएँ,
ल गेम पनि लगाम खेल्दै गरौँ, जित हार जे हुन्छ केही छैन।
चिकन हुन्डी हो कि के बनाएको चाहिँ हेरेको थिएँ, हुन्डी
ए हजुर, खाना पनि अब हामी सेफहरू हुँ अब खाना पनि बनाइन्छ, कहिलेकाहीँ राखिन्छ डिसहरू।
चिकन हुन्डी चाहिँ देखेको थिएँ। अनि त्यो अनि समोसा त्यहाँ के के पकाउन लाउनु भएको त्यो कुराहरू पनि देखेको थिएँ।
हजुर हजुर।
यसलाई दाई मान्न तयार नै यार, भाइलाई भाइ मान्न तयार नै यार, त्यो चाहिँ डायलग हान्नु परेको अहिले बल्ल। अनि मलाई आनन्द आउँथ्यो यहाँ सबैजना भ्युवर्सहरू हजुरलाई वेट गरिराख्नु भएको छ।
दाइले ए कस्तो कमेन्ट गरेका थिएँ कि त्यहाँ चाहिँ नपरो के जाति कमेन्ट गरेका थिएँ। अनि मैले भनेको दाइलाई दाइ मान्न तयार नै, भाइलाई भाइ मान्न तयार छैनन्, अनि गर्ने के तिमीहरूले? आज भोलिका पढे लेखेका युवा यही हो तिमीहरूको चाहिँ नपरो हालत। के खोजेको तिमीहरूले, के सोचेको तिमीहरूले, गर्ने के खोजेको तिमीहरूले? त्यस्तै हो कि।
कस्तो यो डायलग त फेमस छ त, दाइलाई दाई मान्न त तयार नै यार, भाइलाई भाइ मान्न तयार नै यार।
त्यही त नि। अनि एउटा धमिरा गोलो भन्ने चाहिँ नपरो है, धमिरा गोलो।
धमिराको। अनि के अरे जिनको के पोइन्ट सोइन्ट के भन् के पो थियो नि, त्यो फाटे कानका के के उड्ने गरी भन्नुहुन्छ नि, के
ए कानका फिलिङ्गा उडन्जेरी।
फिलिङ्गा उड्ने गरी भेट्ला पनि फेरि बुझ्यो कि बुझेन, कानका फिलिङ्गा उड्ने गरी।
अब खाना बनाएर राखेको गटरको पानी अरे के, अनि चाहिँ नपरो गटरको पानी जस्तो बनाइछ अरे के, अनि त्यहाँ नजिक मेरो हेल्पर भएको भए त मैले कानका जरा फाटन्जेरी हान्ने थिएँ भनेको कि मैले, त्यसरी हो त्यो डाइलग। ल है डबल ट्याप पनि गरौँ है सबैले साथीहरू।
अरू के डायलग मेरो हाम्रो जति पनि जना च्याटमा आउनुभएको छ, अरू के डायलग सुन्न चाहनुहुन्छ हजुरहरूले भन्नु है मलाई, किनकि आज हामीसँग माइला दाइ आउनुभएको छ, भोलिको दिन संजोग होला नहोला है। त्यसैले आज जे पनि छ हजुरहरूले जे पनि चाहनुहुन्छ।
हुन्छ, किन नहुनु सब।
शिव खरेल दाईको आज हामी अलिक सानो इन्टरभ्यू पनि लिनेवाला छौँ है, त्यसैले रेडी हुनुहुन्छ
अमित गिरीजी welcome छ।
माइला दाई? रेडी हुनुहुन्छ त? हामी सानो एउटा सेटअप पनि गर्छौँ है, रेडी हुनुहुन्छ है?
हजुर
ल एकैछिन शिव खरेल दाईसँग जोइन हुनुपर्ने पहिलेदेखि नै थियो, यो ऊ पनि चलिरहेको छ है।
है हजुर हजुर। होइन अब त हामी साथी भइयो नि त, अब त जोइन हुन सकिन्छ एनी टाइम।
कसरी साथी, मेरो त हजुर दाई हुनु भइहाल्यो नि, साथी त कसरी त।
त्यही त।
ल रेडी है गाइस, सबजना रेडी छौँ नि है। अब
कति छन् अहिले भ्युवर्स उता? हजुरकोमा भ्युवर्स कति छन्?
मेरोमा
17,000।
17,000जना।
यता 2,000 छन्। त्यही त नि, धेरै रहेछ।
एकैछिन ल, सबैजना रेडी हुनुहुन्छ गाइस? एकैछिन म लाइटिङ मिलाउन लगाउँछु यहाँ केटाहरूलाई। ओइ भाइ लाइटिङ साइटिङ मिलाउनु, रेकर्डिङमा राख। सानो सानो इन्टरभ्यू, किनकि माइल दाईको अहिले उनी गर्नुपर्ने छ।
ल सबैले डबल ट्याप पनि गरौँ है साथी हो सबैजना।
ल स्वागत छ आजको मुख्य आकर्षणमा रहनु भएको, मुख्य आकर्षणमा हाम्रो दाजु आउनुभएको छ। तपाईँलाई लाइट सानो। मुख्य आकर्षणमा हाम्रो दाजु हुनुहुन्छ शिव खरेल के माइला दाई, जापानको टिकटक स्टार आइसक्नु भएको छ र हामीहरू सानो अन्तर्वार्ता लिँदैछौँ अहिलेको लागि। अनि हाम्रो गुल्मीमा जन्मथलो गुल्मी र हाल बुटोल बस्दै आउनुभएको र अहिले जापानको कुन ठाउँ भन्नुभयो?
Japan Tokyo.
जापानको टोकियोमा स्थित हुनुहुन्छ र अहिले निकै नै चर्चामा आइराख्नु भएको र निकै नै अहिले फ्यान बेस बनाइराख्नु भएको हाम्रो माइला दाईलाई सानो के अन्तर्वार्ता के प्रक्रियाहरू अगाडि बढाउन चाहे है। हजुरहरूको होस्ट कुलबय आज हजुरहरूलाई लागेका मनका प्रश्नहरू सोध्न चाहनुहुन्छ भने भन्नुहोला। ल, पहिलो प्रश्न मलाई दिनुहोस् सबैजनाले। ओके, रामजनमजीले सोध्नु भएको छ, माइला दाईलाई पहिला मैले अलिकति के लेखेको, माइला दाईलाई मैले पहिला अलिकति मोटो देखेको थियो, आजभोलि घट्नुमा चाहिँ कसरी घट्नुभयो अरे, के हो यो? रामजनम?
म चाहिँ हजुर, म चाहिँ एकदम मोटो थिएँ पहिला, लगभग 88 केजी समथिङ थिएँ 2 वर्ष पहिला।
हजुर हजुर
मैले त कोरोनादेखि जो टिकटक चलाएको हो र तपाईँको बिचमा चाहिँ अलिकति आइडी खराब भएको थियो, त्यसपछि मोटो पनि धेरै थिएँ म। अनि चाहिँ मैले धेरै मिहिनेत गरेँ, योगा, एक्सर्साइज, खाना कन्ट्रोल होइन, रनिङ, मार्सल आर्ट, हरेक चिज के मैले जे जे जानेको छु त्यो चिज सबै गरेर चाहिँ नपऱ्यो 25 केजी मैले चाहिँ घटाएको छु आफ्नो शरीरलाई,
एकदम
25 किलो। हजुर।
सही पनि कुरा हो यो, एकदम मोटिभेसनल कुरा हो। हजुरहरू जति पनि जना हुनुहुन्छ जसले तौल घटाउन सकिराख्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि दाईको डाइट प्लान फलो गर्नु होला। अनि आउँदैछौँ हामी दोस्रो प्रश्नमा चाहिँ मेरो मनमा लागेको प्रश्न, हजुर घरबाट टाढा हुनुहुन्छ यहाँ नेपाल एउटा चाहिँ ल खै त माइला दाईको उतातिर मान्छे नै के हो, यताबाट हाम्रो पलरा भारी भयो क्या हो,
खै यता अलि अलि सपोर्ट गर्न पर्यो है साथी, अलि सपोर्ट भएन।
चाहिन्न पऱ्यो हाम्रोले सिट्रिक डिस्ट्रिक्ट को को आउनुभएको थियो सबजनाले पेल्नु पऱ्यो है आज माइला दाईलाई। ल, अनि दोस्रो प्रश्न हामी सोध्नु, म चाहिँ त्यो मनमा लागेको कुरा है, अब नेपाल छोडेर जानुभएको त्यत्रो भइसकेको रहेछ, अनि घर परिवारमा पनि बाबुहरू मतलब कोही मभन्दा चाहिँ जेठै हुनुहुन्छ होला दाईहरू है बुवाहरू, अनि घर परिवारको चाहिँ के छ, घर परिवारको माया हजुरलाई कस्तो छ त, कस्तो लाग्छ त घर परिवारको अहिले माया कस्तो आइरहेको छ त हजुर यस्तो फेमस अहिले?
अब घर परिवार त अब चाहिँ अब मिसेस जो श्रीमती मसितै हुनुहुन्छ साथमा होइन, अब बाबुहरू आमा सबै चाहिँ अब उतै नेपालतिरै हुनुहुन्छ। अब दसैँमा पोहोर साल दसैँमा गएरै आएको हो म। अब त्यही हो, लाग्छ अब माया त किन लाग्दैन चाहिँ बच्चाहरूसित आफ्नो परिवारसित सधैँ स्वदेशमै बसौँ, स्वदेशमै केही गरौँ भन्ने चाहना त कसलाई हुन्न र विदेशी हुनु भनेको त एउटा बाध्यता हो मान्छेको।
एकदम सही जवाब, चाहेकै जवाब पाएँ माइला दाइलाई मैले जुन जवाब मैले खोजिरहेको थिएँ, किनकि मैले धेरै अस्ति अस्ति पनि मैले टिकटकहरूमा यो उसमा क्लिपहरू आउँदाखेरि यो मान्छे एकदम राम्रो छ, यो मान्छे एकदम भित्रबाट अलिकति संवेदनशील छ, हजुरलाई उस्काइदिने मान्छे बढी भए, हजुरलाई नराम्रो भनिदिने मान्छे बढी भए, उस्काइदिने मान्छे बढी भए, र त्यही कुरालाई हजुरले अलिकति ए यस्तो भने मलाई भनेर रियाक्ट गर्नुभयो, त्यो कुरा चाहिँ
हजुर हजुर हो, त्यही कमेन्टको आधारमा चाहिँ केही जवाबहरू दिएको हो कि त्यही मात्रै हो।
त्यही त मलाई एकदम त्यो कुरा चाहिँ कस्तो लाग्छ क्या, किनकि जे भए पनि अब कोही कोही मान्छेमा त्यस्तै नेचर हुन्छ कि अब रियाक्ट गरिहाल्ने खालको, अनि मान्छेले अलि मजाक बनाइदिने गर्ने, त्यो चाहिँ गलत हो है गाइस, जति पनि च्याटमा हुनुहुन्छ सबैजनाले है, त्यो चाहिँ गलत हो, किनकि मलाई चाहिँ राम्रो लाग्छ उहाँ चाहिँ है, मलाई एकदम साँच्चीकै भन्दाखेरि माइला दाई मैले अस्ति नै पनि मैले एउटा आफ्नो ब्रोडकास्टिङ च्यानल छ, त्यहाँ मैले मेरो अहिलेको चाहिँ मेरो बेस्ट टिकटकर बेस्ट मलाई मनपर्ने इन्टरटेन गराइराख्नु भएको माइला दाइले हो भन्ने लाग्छ मलाई चाहिँ है। इन्टरटेन गराइराख्नुपर्छ, सबैजनालाई माया गरिराख्नु भएको छ, सबैले माया देखाइदिनु होला है। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि भाउजू साइडमै हुनुहुन्छ कि हुनुहुँदैन, नत्र यो प्रश्न सोधिने छैन,
हुनुहुन्न हुनुहुन्न।
यो पर्सनल प्रश्न जाने भयो।
ए अँ भन्नुहोस्, फेरि रेकर्ड हुन्छ है भोलि फेरि।
ए ओ रेकर्ड भाइ बाबु यो अलिकति राख ल, अनि भयो नसोध मलाई त अलिकति लाजै लाग्यो।
सोध्नुहोस् न, सोध्नुहोस्, मनमा लागेका कुरा सोधिहाल्नुपर्छ।
हजुरको डान्स हेरेर, डान्स मात्रै हेरेर, यहाँ बिनाजी आउनुभएको थियो च्याटमा, डान्स मात्रै हेरेर यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै मरिदिन्छु अहिले भन्न सक्ने, म के गरौँ, म त दिन सक्दिनँ,
होइन होला, त्यस्तो कहाँ भन्नु
यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै हुन्छु भनेर भनिसक्नु बिनाजीले। बिनाजी हेर्नु है, मैले त गल्ती छैन, भोलिको दिन जापानै जान्छ है हाम्रो यहाँ नेपालको पुलिस, अहिलेदेखि भन्दैछु ल। माइला काट्नै पर्ने भयो, बिनाजीको जान बचाउनै पर्ने भयो।
होइन, यो त यो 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 हजुरको आफ्नो मनबाट भन्नुभएको, त्यस्तो कमेन्ट आउनै सक्दैन, म मान्दिनँ है।
यहाँ हजुरलाई माया गर्ने मान्छेले अहिले त्यहाँ उतापट्टि पठारमा माया गर्न पठाऊँ, त्यो लभ गर्न पठाऊँ, कतिजनाले माया गर्दो रहेछ म देखाउँछु त्यसपछि यहाँ हजुरलाई। मैले भनेपछि एउटा डान्स त रिक्वेस्ट गर्दैछु म, यत्रो दिनपछि आइरहेको छु, त्यति पनि मैले पाउँदिनँ त, त्यति पनि मेरो हक छैन त।
हो र।
दाइलाई, आफ्नो दाइलाई त्यति पनि भन्न नपाउनु मैले।
अहिले डान्स गर्ने म?
सानो म पनि नाच्छु त, मैले के म एक्लै नाच्नु भनेको भन्नु
हुन्छ हुन्छ, त्यसो भए लगाउनुहोस्, गीत लगाउनुहोस्, यहाँ जग्गा त त्यति छैन, नाचिहालौँ ल।
ज्यान बचाउनु पर्ने छ। कुन चाहिँ गीत चाहिँ धरौँ त भन्नु त?
काउली पारा यो हाम्रो परदेशी गायक सूर्य खड्काको लगाइदिनुहोस् न, त्यो राम्रो छ, म पनि नाचेको छु त्यसमा, एकदम भ्युअर्स पनि गएको छ।
ए सूर्य
परदेशी गायक सूर्य खड्का,
परदेशी गायक, आमा
गाउँले टाइपको छ, गाउँले पाराले भन्ने चाहिँ गीत छ होइन, राम्रो छ यो, यसमा एकदम मेरो राम्रो गएको छ भ्युअर्स।
गाउँले पाराले
गाउँले पाराले परदेशी गायक सूर्य खड्का उ गर्नुहोस् त, युट्युब सर्च गर्नुहोस्, भेट्नु।
भेटिसकेँ मैले। ठिक छ,
सबै ठिक छ, स्कोर पो आएन तपाईँको, त्यत्रो छ उतातिर यतातिर छैन।
ठिक छ। होइन मैले चाहिँ रमाइलो एक साइडमा छ, कुराकानी एक साइडमा छ है। म चाहिँ बोल्न चाहन्थेँ, मलाई साँच्चीकै नै राम्रो लाग्थ्यो, किनकि हजुरलाई उस्काइदिने मान्छे उस्काइरहेको देख्दाखेरि हजुर पनि उस्काएर त्यो गर्दाखेरि त्यो राम्रो आउँदो रहेछ कि, फन्नी कुराहरू निस्किँदो रहेछ। त्यो
मेरो कन्टेन्ट चाहिँ त्यस्तै हो कि अब आफ्ना आफ्ना कन्टेन्ट सबैका हुन्छन्। मलाई अलिकति केटाहरूले चिढाउँछन्
त्यही चिडाउनु भयो क्या, त्यही त।
अनि म केही बोलिदिन्छु, त्यसैलाई रेकर्ड गरेर हाल्छन्, कोही भाइरल भएको छन्, कोही के गरेका छन्, कोही युट्युबमा राखेका छन्, आफ्ना आफ्ना गरी खाएका छन्, ठिकै छ, केही छैन।
ठिक छ, ओके। अब त्यो माइली दाइ एकदम खुसी लाग्यो, साथी पनि भयो अब त। अब त्यही हो, राम्रोसँग बस्नु होला त्यता। सबैजनालाई हजुरको इष्टमित्र जति पनि हुनुहुन्छ मेरो तर्फबाट आए पनि भनिदिनु होला, सबैजना नमस्कार पनि प्रणाम पनि भनिदिनु होला है। अनि हजुर पनि राम्रोसँग बस्नुहोस्। Good night. म चाहिँ ल दाइ।
ल हस् हुन्छ, ल ल ल, फेरि आगामी दिनमा हामी जोडिन पर्छ, खेल्न पर्छ, जित हार भनेको यस्तै हो होइन। हजुरको सपोर्ट राम्रो रहेछ, अब मेरो पनि ठिकै छ यतिको, यसलाई पनि राम्रै मान्न पर्छ।
हजुर
अब सबैको चाहिँ नपरो।
अनि चाहिनु पर्ने यस्तो, अनि यतिको सपोर्ट त धेरै गाह्रो हो नि पाउनलाई त।
त्यही त नि, हजुर हजुर।
राम्रोसँग गर्नु है।
अहिले पनि 3000 यता छन्, 17,000 त्यता छन्। अब 3000 पनि चान्ने चुन्ने कुरो होइन नि त, मान्छेकोमा 500 700 भ्युअर्स हुन्नन् हो कि?
मैले बुझ्छु।
हजुर हुन्छ, ल ब्रदर, एकदम खुसी लाग्यो होइन।
ल Bye bye.
तपाईँ पनि धेरै प्यारो हुनुहुन्छ सबैको, यस्तै सधैँ पनि प्यारो बन्नुहोस् है त। ओके
आशीर्वाद लागिरहेको होस् दाइको। ल हुन्छ, बाई बाई दाइ।
ल, हस् हस् ल।